ठाडो शिर पारेर हेर्न सकेन के सदनमा। हो, यो प्रधानमन्त्री हुन भनेर गोटुटुटुटुटु काठमाडौँ आएको थियो यो गुइठे, होइन? यो गुइठे नै हो रहेछ क्या, यो गोबरको गुइठे। यसलाई चाहिँ आगो बालेर दनदन बालेर खरानी बेला बनाउने बेला भइसक्यो। गुइठा क्या, गुइठा हुन्छ नि गोबरको गुइठा, यो गोबर हो गोबर। यो रिसको पोको बोकेको, यो दिमाग भरिएको यस्ता मान्छेलाई श्रम संस्कृति गरिरहेछ दुनियाँ, त्यो पुल बनाउँछु भनेर दुनियाँ संसार नेपाली जनताहरूले के भन्छु भने यस्ता मान्छेलाई पैसा दिँदाखेरि सोचेर सम्झेर पठाउनु होला। जो मान्छे राम्रो काम गर्न भनेर अघि सरेका छन् युवा पुस्ताहरू, अहिले सबैको खेदो गर्ने के हामी चाहिँ यसको हेरिरहने? यसले युवा पुस्ता हो म भनेर अघि सर्ने हो कि साथ दिने हो कि यो सधैँ यसले जे बोले पनि चुप्प लगाएर बस्ने, यसको मात्रै देश होइन, सुन्न नसक्ने गरी काम गरिरहेको छ, यसले बोलिरहेको छ होइन। यो खुस्केको हो भने हर्क भाइ तिम्रो यो यहाँको तार चुट्टेको छ भने बरु भन, गृहमन्त्रीले हाम्रो बालन सरकारले सहयोग गर्छन्। धेरै पत्तर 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 पत्तर। अहिले केपीलाई लाँदाखेरि के टाउको दुखो तेरो? तेरो नै भन्छु, जो मान्छेले चाहिँ एउटा देशद्रोही हत्यारालाई चाहिँ पक्रेर लाँदाखेरि तेरो टाउको दुख्ने चाहिँ किन गुइठे? यो मान्छे यति अपराधी छ, यति अपराधी छ साथीहरू हो है, यो यति अपराधी छ नि, यसलाई सदनमा जाने पनि नदिनु पर्ने हो साँच्चै भन्ने हो भने। यसको बेहोरा हेर्ने हो भने कति खेदो गर्न सकेको, रविलाई खेदो गरेको छ, बालनलाई खेदो गरेको छ, त्यो सुदन भाइलाई खेदो गरेको छ। राम्रो, यति राम्रो काम गरिरहेको छ, यति फटाफट काम गरिरहेका छन्, तँलाई के को भतभती भएको गुइठे? मन्त्री हुन नपाएर हो नि होइन? गुटुटुटुटु तँ जस्तो पागलले देश कसरी चलाउँथिस्? यस्ता पागल राम्रो कुरोमा हातेमालो गर्न नसक्ने हुतिहाराले देश चलाउँदा कस्तो हुन्थ्यो होला? केपी भन्दा डेन्जर मान्छे छस् तँ, बुझिस्? त्यही भएर अहिले केपीलाई लाँदाखेरि पनि कटाक्ष हानेर बोलिरहेछस् नयाँ पुस्ताका मान्छेहरूलाई। यो मान्छेले रविको धेरै खेदो गर्ने मान्छे हो। अहिले आएर रवि नै बरु मन्त्री भए हुन्थ्यो भन्नुको कारण पनि छ, बुझिस्? किनकि पहिले मैले तँलाई फर्स्टचोटि सदनभित्र भेट्दाखेरि तैँले के भनेको थिइस्? मैले भनेको प्रश्नको उत्तर के दिएको थिइस् भन् त? नयाँ नयाँ पुस्ताहरू एक ठाउँ आउनुपर्छ, हजुर त यति असल मान्छे हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ, एउटा नेता भएर पनि माटो छुनुपर्छ, माटो भनेको के हो भन्ने बुझाउनु भएको छ। यस्तो मान्छेहरूले चाहिँ एक अर्का मिल्नुपर्छ, हातैमेलो गर्नुपर्छ भन्दा कसरी खिसी गरेर हाँसेको थिइस्? रवि गरेको थिइस् होइन गुइठे? अहिले आएर फेरि त्यही रवि चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर किन भनेको तैँले थाहा छ? त मौकामा चौका हान्ने काम गर्दैछस्। नेपाली जनताले तैँले बोलेको कुरो के बुझेका हुँदैनन्? तैँले रविलाई प्रधानमन्त्री हुन तेरो सोचमा थियो? सोच त कसरी बोलेको थिइस् त? अनि बालेनलाई अहिले प्रधानमन्त्री भएको देख्दाखेरि रिस उठेर फेरि अहिले के भन्छस्, रवि चाहिँ हुनुपर्थ्यो भनेर। हामीले त सबैले भनिरहेका छौँ, तर तैँले भनेको चाहिँ स्वाद छैन। तँ रिस गर्ने मान्छे होस्। तँलाई मैले सदनभित्र मन्त्रालयभित्र भेट्दा के बोलेको थिएँ सम्झी त एकचोटि। नयाँ नयाँ मान्छे एक ठाउँ हुनुपर्छ हर्कजी, ओहो आज भेट भयो, मलाई केही कुरा गर्न मन लागिरहेको थियो भन्दा के भनेको थिइस् तैँले गुइठे? नयाँ नयाँ एकै ठाउँ आउनुपर्छ भनेर भनिसक्दा तँ कसरी खिलिली हाँसेको थिइस्? आज तेरो व्यवहारले संसारले तँलाई थुकेका छन्। गीत गाउँछ हा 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 who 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 थु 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 थु, कसलाई गरेको? केपीहरूलाई गरेको हो भने आज केपी र रमेशलाई लाँदा तेरो के टाउको दुखो? तेरो गीतले तँलाई नै थुकिरहेछ।
100% राम्रो कुरा गीत निकालेको रहेछस्। हो कति तात्तिन्छ क्या दिमाग यो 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 गुइठेका बेहोरा देख्दा। यसो हेरौँ कत्रो सान कत्रो ठुलो घमण्ड। यसलाई त सदनमा पनि पस्न नदिनु रविजीहरूले साँच्चै भन्ने हो भने। यसले यो भोट जितेर गएँ भन्दैमा हुन्छ? जे पाए त्यही गर्न पाउँछ? नयाँ पुस्तालाई खेदो गर्ने अझै मिल भनेको दिन पनि त्यति नै खेदो गरेर चाहिँ अहिले आएर रविलाई किन भनिस् तैँले? सोच त, तँसँग म एक्लै टक्कर गर्छु आइज, तेरो प्रश्नको उत्तर दिने मसँग ताकत छ। जथाभावी बोलेर त्यो सुदनलाई खेदो गरेको छ, बालेनलाई खेदो, केपी र त्यो रमेश लेखकलाई लगिसकेपछि के के तैँले बोलिसकिस् थाहा छ तँलाई? तेरा व्यङ्ग्य हानेका कुरा हामी नेपाली जनताले बुझ्दैनौँ। तेरीमा गुइठे भात मारा यस्ता मान्छेलाई श्रम संस्कृतिको नाम लिएर कति भ्रष्टाचार गरेको छ, यसको सम्पत्ति खोजी तलास गरियोस्। यस्ता मान्छेलाई नेपालभरिका दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने सहयोग गर्ने यति सिधा मान्छे भन्दै पठाउनु भयो भने गलत हुन्छ। यो मान्छेले भ्रष्टाचारी अपराधी राक्षसहरूलाई जेलमा लाँदाखेरि यसको के टाउको दुखेको? यसरी सोच्नुहोस् पैसा दिनुभन्दा अगाडि। यतिखेर सबै नेपाली दाजुभाइलाई के भन्छु भने सही ए बोल्न जान्दछस् भने बोल, बोल्न जान्दैनस् भने नबोल, तर बोल्छस् भने अहिलेको सिचुएसन अनुसारका दमदार कुरा गर्न, सबैले मान गर्छन् क्या गुइठे। कोही बेला त बाले गुटुटुटुटु पागल जस्तो भएर आएको थियो काठमाडौँ मन्त्री हुन लायक छस् त? नैतिकता सिकाउँछस् अझ? उपमेयरमा तेरो ठाउँको उपमेयरलाई शुभयात्रा भन्नु पर्दैन, यही हो तेरो नैतिकता भनेर सिकाउने त। सदनमा बस्दाखेरि उठेर ताली बजाइस्, अरूलाई नैतिकताको पाठ पढाउने गुइठे। जो मान्छेले अरूलाई नैतिकताको पाठ पढाउँछ त्यो मान्छेको व्यवहार दुनियाँले देखाएको छैन अहिले। नबोलौँ भन्दा पनि बोल्ने बनाउँछ यसका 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 यो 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 गुइठेका अहिलेका कुराहरू हेर्छु म। अहिले आएर तँलाई रवि प्रधानमन्त्री भन्नु पर्यो होइन, बालेनलाई देख्न नसकेर। यो बालेनजीलाई म के भन्छु नि, यसलाई ठङ्ग्र्याउनु पर्यो, जतिखेरै खेदो गर्ने यसको यो कुनै पनि अधिकार छैन। जहिले पनि अब यो सिधा मान्छे बिचरा सोझो मान्छे हो, यस्तो बुद्धि नभएको मान्छेसँग के जुध्नु भनेर जहिले उसले कटाक्ष गरेर लेख्ने, बालेनले I love you भनिदिने जहिले हामीले देखिरहेका छौँ। किनभने नि तँ जस्तासँग जोरी खेल्न सुहाउँदैन भनेर I love you भनिदिएको। त मक्ख त्यति हुँदाखेरि मातिस होला हो, यसले मलाई सधैँ जे बोले पनि I love you भनिहाल्छ भनेर। तेरो दिमागलाई बच्चाको जस्तो दिमाग देखेर I love you भनेको, कुहिएको दिमाग देखेर तैँले के सोचिस्? मक्ख ऊ त मक्ख परेछ, दानै पछि I love you भन्यो अनि त्यही मान्छेलाई कट्याक्ष हान्ने फेरि। यसले मलाई जति भने पनि माया गर्न छोड्दैन, I love you भन्न छोड्दैन भनेर होला हो। I love you चाहिँ किन भनेको भनेर सोच्न, तँ जस्ता गुहरूसँग जुध्ने उसको ऊ होइन नि त। तैँले कति कुरो बोल्छन्, बालेनले एउटा उत्तर दिन्छ? दिन्छन्? दिँदैनन्। किनभने तँ जस्ताको उत्तर दिन पनि नि यो मुखमा किरा पर्छ। तँ जस्तासँग टक्कर गर्ने, तँ जस्तासँग जुधेर बस्ने उसको समय छैन। तँ पो 24 घन्टा सारा नेताहरूसँग जुधेर बस्छस् त, अरू त आफ्नो आफ्नो काममा लागिसके त। सुदन हेर त 2 दिनभित्रमा के के गरिसके, अझ रिस गर्छस् बसेर। अपराधीलाई लाँदा तँलाई तेरो टाउको दुख्ने होइन? तेरो घरमा छोराछोरी के छन्? ड्याङ आएर केपीले मारेको थियो भने त तँलाई त्यतिखेर कस्तो हुन्थ्यो? लग्दा खुसी लाग्दैन थियो? फुक्क तेरो दिमाग। साथीहरू, यसलाई छोड्ने होइन, यसका जहिले पनि यसलाई रजाइ गर्न दिने होइन।